Hi guys, welcome to my back channel. ल बिहान बिहानै है चियाहरू तातो पानी पिउनको लागि रेडी गरेर निम्बु हालेर है यसो स्वाट्टै पिउँदाखेरि चाहिँ अलिअलि तातो तातो लाग्यो क्या। अनि त्यही भएर पानी चाहिँ त्यसमा मिक्स गर्नु पऱ्यो है। पानी मिक्स गऱ्यो भने चाहिँ हल्का हल्का गरम हुन्छ। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ यो पियो भने पनि राम्रो हो, हेल्थको लागि पनि राम्रो हो। अनि खाँदै पिएँ। अन्त यसो है माछा पनि छ हाम्रोमा है, माछा पनि यसो सफा गरौँ। यसको नाम चाहिँ हो फाइटर हो, फाइटर फिस। र यसलाई चाहिँ हप्तामा एकपल्ट चाहिँ पानी रिफिल गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अनि यो चाहिँ हाल्नै पर्छ लिक्विड चाहिँ, किनभने यहाँको भाइरसहरू लाग्छ नि त, त्यही भएर त्यो पानी हाल्यो अनि टक्कसँगले त्यो यो काम सकिसकेपछि है आजको जुन पूजाको तरकारीहरू छ है, यसो पानीहरू पनि सट्टै पिउँदै है यता त्यता हेर्दै यसो बोट बिरुवा यसो मनी प्लान्टहरू है हेरेर एरिका पामहरू पनि छ है, एरिका पामहरू पनि यसो हेर्दै अनि पूजाको तरकारीतिर है पानी पनि हल्का पिउँदै र यसो फ्रेस हुँदै ल आजको दिनहरूमा है छुट्टीको दिन पनि छ। अनि यसो पूजा पनि परेछ आज है, विश्वकर्मा पूजा। त्यसको लागि रेडी गर्नुको लागि है सामानहरू डेकोरेसन नुहाइधुवाइ गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ है पानीहरू पिइसकेँ। अब पानीहरू पिइसकेर अब चाहिँ रेडीको लागि ल है आज चाहिँ विश्वकर्मा पूजा हुनाले गर्दाको लागि फुलहरू टिपेर है पूजाको लागि है सामानहरू रेडी गरेको र फुलहरू टिप्दै है। त्यस्तो लामो त छैन है, त्यही भएर पनि फुलहरू चाहिँ र फलफुल धुपकाठी र लिएर चाहिँ पूजा गर्नको लागि रेडी है। आज विश्वकर्मा पूजा हुनको लागि र मेरोमा स्कुटी भएकोले वर्षैभरि यसले चढाएर हिँडायो डुलायो र कुनै भर अभरमा यसले सहायता गरेको छ र त्यस्तै नै अभर नपारोस् भनेर विश्वकर्मा भगवान्लाई है एकदम मन्नत माग्दै एकदम पूजा मनबाटै गर्दै है धुपकाठी जलाउन लागिरहेको छु। र धुपकाठी चाहिँ जलाउँदाखेरि चाहिँ है यसो हावा चाहिँ ज्यादा आएर यसो है छेकेर हावा छेकेर गरेको र पनि बल्नु त बल्यो, हल्का फुल्का हल्का बल्दै बल्यो। बलिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ज्यादा राम्रोसँगले बलेन क्या। अन्त राम्रोसँग नबलेर गर्दा चाहिँ फेरि पनि अब ट्राई गर्नु पऱ्यो। ट्राई गर्नु जाँदाखेरि चाहिँ हावा त्यसै निकै ज्यादा हुन्छ नि त हावाहरू चाहिँ, हावा ज्यादा हुनाले गर्दाखेरि चाहिँ फेरि पनि दोबारा चाहिँ ट्राई गर्नु पऱ्यो भनेर यसो बाल्दै है जति सक्दो बल्यो बल्यो। त्यही भएर यसो धुपकाठी लगाएर है विश्वकर्मा भगवान्लाई यसो मागेर है रक्षा गरून् है भनेर चाहिँ यसो धुपकाठी साटी जलाएर है यसो फुलहरू छर्कियो है। अब फुल त माला त छैन, तैपनि अब यसो छेउको फुलहरू टिपटाप गरेर यसो है। अन्त जुन टिका छ टिकाले चाहिँ यसो सिम्बल क्या शुभ लाभ भएको सिम्बल बनायो, किनभने यो सिम्बल चाहिँ डाइरेक्ट बनाउनु चाहिँ कतिले चाहिँ अब बिर्सिन्छ नि त, किनभने हामीले बच्चामा चाहिँ यस्तो हातको हत्केलामा चाहिँ बनाइरहन्थ्यौँ क्या, त्यो लक्ष्मी माताहरूको चाहिँ हातमा देख्थ्यो नि त शुभ लाभ लेखेको। अन्त त्यो चाहिँ मैले चाहिँ अन्त पहिल्यै पनि बनाइरहेको, अन्त मैले त्यो एकैतालमा ट्याक्कसँगले चाहिँ बनाइदिएको हो। अनि बनाइसकेपछि चाहिँ अन्त त यहाँ चाहिँ के कमी भन्दा अलिकति सायद पानी चाहिँ चाहिन्थ्यो जस्तो लागेको छ क्या मलाई, त्यो पानीले गर्दा चाहिँ मजाको चटक्कै देखिन्थ्यो होला जस्तो लागेको छ। फेरि तल हेरेको त यसो खाली रहेछ क्या, अन्त खाली जग्गामा उब्री त रहेको छ, त्यही भएर फेरि त्यहाँनिर पनि ट्याक्कैसँगले चाहिँ स्वाट्टै र हातले स्वाइँ स्वाइँ घुमाएर चाहिँ टक्क बनाइदिइसक्यो क्या। अन्त बनाइसकेपछि चाहिँ अब के हुन्छ त्यही त हो। अन्त यसो है नरिवल पनि ल्याएको थियो, नरिवल चाहिँ यसो फुटाउनुपर्छ हो। अन्त यसलाई फुट्यो, पानी त आधी गयो तर पनि अर्को पानीले यसो छर्का छुर्की पारेर है यसो है पूजाको चाहिँ अब के गर्नु, अब छर्किनै पऱ्यो है। अन्त त्यो चाहिँ अब प्रसादको रूपमा खाँदा भयो है। अन्त सबै पूजासुजा सकिसकेपछि चाहिँ अब यसो घरभित्र चाहिँ अब पस्नै पऱ्यो। पूजा चाहिँ है सकिसक्यो र पूजा सकिसकेपछि चाहिँ भित्र छिर्नै पऱ्यो है, प्रसादहरू लिएर यसो भित्र छिरिसकेपछि चाहिँ टक्कै प्रसादहरू राखेर है नरिवल टक्क सेतो हो। अब यो चाहिँ अब जो कोहीले पनि अब खानु सक्नुहुन्छ, एउटा यो प्रसाद हो है, प्रसादको रूपमा है। अन्त यो पूजासुजा सकिसकेपछि है अब यो नरिवललाई चाहिँ हामीले मजासँगले लिनुपर्छ। र आजको दिन है अब छुट्टीको दिन हुनाले गर्दाखेरि है आजको दिन चाहिँ यसो पूजा पो परेको रहेछ, पूजा सकियो र है हजुरहरू भेट्दै गरौँ। हस् त, नमस्ते।